गाइज, भाइ चाहिँ एकदमै तगडा मान्छे है। यो आफ्नै पैसाले किनेको रहेछ फोन चाहिँ, आफ्नै पैसाले किने क्या भाइले यार। मैले
दसैँको खाजा खान दिनुभएको पैसाले गएर किने यो मोबाइल पनि मैले 2 वर्ष चलाएँ।
अनि भाइको फोटो खिच्ने शैली चाहिँ बबाल रहेछ यार। यो त उसको हो। ल है त गाइज, अहिले चाहिँ म कुन गाडीमा चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ होइन। Now I'm currently at the new most luxurious bus of Nepal. मिराको रेकर्ड तोडिदियो है त साकुराले। म भन्छु कस्तो, मिराको रेकर्ड साकुरा शुभ अधिकारीले तोड्यो। जगदम्बा उस्तै हो होइन, शुभ अधिकारी र हाम्रो साकुराले तोडिदियो होइन। गाडी चाहिँ माक्छ, बवाल छ यार। गाइज, अब चाहिँ म कल्पनाको बनाएर आएको है, कल्पना एयरबस। यस्तो छ नयाँ लुक्स है। यहाँ चाहिँ अब दाइले यो दुइटा चाहिँ लोमा राख्नु भएको रहेछ, त्यो ठिकै हो। यो लाइट खासमा लोमै राख्नुपर्ने, प्रोजेक्टर लाइटहरू हो यिनीहरू चाहिँ, दुइटा प्रोजेक्टरवाला हो, यिनीहरू चाहिँ हेडमै राख्नुपर्ने है धिपधिप हुँदा। And this is the best light है, यति खतरा फोर्स हुन्छ यसको चाहिँ। अनि अरू के के मोडिफाई छ, अरू माथि चाहिँ ऊ हाल्नु भएको रहेछ। ल यता गाइज, भिडियो बनाएर चाहिँ अघि नै कल्पनाको दुई तिनजना आयो भेट्न, सो त्यही हो, हल्का हल्का छ हो हाम्रो पनि चलपल होइन। ल हामी चाहिँ यता आइसकेको छ। ल गाडी चाहिँ यस्तो छ भित्रबाट है, लाइट साइट सब
भित्र माथि उसको ऱ्याकको
टक्क पाराले। ल एसी चाहिँ जेट्याकको छ, यो चाहिँ एसीको फिल्टर भयो बिचमा। नयाँ गाडी यस्तै त अब चल पल हल्का हल्का। सिट चाहिँ चाक्लो छ, मलाई त्यो कुरा राम्रो लाग्यो। So hello guys, welcome back in my new video होइन। आज म अझ एउटा नयाँ भिडियोको साथमा हजुरको साथमा आइसकेको छु भने आज चाहिँ म होइन बस पार्क आएको छु। अनि यहाँ चाहिँ रहेको छ नयाँ आसन एयरबस है। बट म चाहिँ यो आसन भन्दा नि उसको खिच्न आएको थिएँ बस्ने दाइको गाडीको, बट यहाँ रहेछ। सो म चाहिँ तपाईँलाई आज कल्पना देखाउँछु है त। भ्युज डाउन भइरहेको त्यही भएर कल्पनाको खिच्नु पऱ्यो। कल्पना एयरबसमा के के चेन्जहरू भयो सो म त्यो देखाउँछु। अनि आज जेबी दाइ पनि जाँदै रहेछ नि धरान, सो त्यही हो। यो गाडी पनि देखाउँछु त, आसन धनगढीको नयाँ राजगद्दीको कम्पिटिटर। ल यो नाम रहेछ 2x1। अब यसको बनाऊँ है त। गाइज, म चाहिँ आइसकेको छु यहाँभित्र है आसनमा। यस्तो है त यसको सिट, आसन भिआइपी। अनि मैले चाहिँ फर्स्ट रिभ्यू बनाइरहेको है त, first review on YouTube TikTok है त। यसको फर्स्ट गाडी आज फर्स्ट ट्रिपको सिङ्गल गाडी आहा। यस्तो हो seat, seats are of Little Naps है, the best. बाहिर पनि ल्याएको चाहिँ लिटल न्याप रिक्लाइनर भनेर आसन एक्सप्रेस। अनि यसको सिट चाहिँ राजगद्दीभन्दा अलिकति राम्रो छ भनौँ। यो भने कस्तो भन्दाखेरि हजुरको राजगद्दीभन्दा राम्रो, अनि यो लर्ड कृष्णभन्दा अलिकति कम। लर्ड कृष्ण मिरा ओमकाराभन्दा त, ओमकारा त कहाँ हो कहाँ, ओमकाराले त पेलिदिन्छ यसलाई। सो त्यही हो, ओमकाराको अलिकति राम्रो छ कि यिनीहरूको भन्दा। स्लिपर चाहिँ डबल स्लिपर छ है, as you can see. TV पनि रहेको छ। सिटहरू चाहिँ टन्न छन् भने कलरिङ पनि टक्क म्याचिङ छ। सो ए सरी ढकाएर आयो। अब म चाहिँ तपाईँलाई बसेर पनि देखाइदिन्छु है त कस्तो हुन्छ भनेर। Let's go केटा हो। पुरै फोल्डिङ छ है, पुरै फोल्ड भयो। पुरै चाहिँ यत्तिकै छ, जे होस् राजगादीभन्दा अलिकति बढी फोल्ड हुने रहेछ। जस गाडी चाहिँ राम्रो छ। माथि यो एसीको भेन्टहरू हो है। अनि यहाँ चाहिँ thanks for travelling with us Asan Express ल्याएको चाहिँ आसन एसी। अब एकछिन म गाडीको बाहिर पनि खिच्छु है त। गाडी बवाल छ यार। ल बाहिर खिचौँ है त। ल है त गाइज, यहाँ बाहिरबाट चाहिँ यस्तो गाडी आसन एक्सप्रेस लेखाएको छ। गाडी नम्बर 4099, धनगढी एसी काठमाडौँ आसन एक्सप्रेस। सो म चाहिँ गाडीको साइड प्रोफाइल देखाउँछु है त। गाडी चाहिँ रहेको छ टाटाको 1618 BS3 है। चक्करमा व्हिल कभर पनि राम्रो छ नि। यहाँ पनि लिटल न्यापको ब्रान्डिङ रहेको छ, लिटल न्याप रिक्लाइनर्स भनेर छ है यता पनि। सो यस्तै हो। पछाडि पनि एउटा व्हिल क्याप छ, यस्तै व्हिल क्याप पनि राम्रो हुन्छ गाडी। अब सिङ्गल सस्पेन्सन भइदिएको। यहाँ चाहिँ हाम्रो 3537 राजन दाईको x and here is Kalpana Babes, जसको म आज भिडियो बनाउन गइरहेको छु है। यसको लुक चाहिँ छुट्टै छ। सो अब यो गाडीहरूमा चाहिँ यस्तो होला, बवाल छ ल, राम्रो लाग्यो गाडी होला विवेकमा भने। सो the best है त, बेस्ट अफ बेस्ट। गाइज, अब चाहिँ म कल्पनाको बनाएर आएको है, कल्पना एयरबस। यस्तो छ नयाँ लुक्स है। यहाँ चाहिँ अब दाइले यो दुइटा चाहिँ लोमा राख्नु भएको रहेछ, त्यो ठिकै हो। यो लाइट खासमा लोमै राख्नुपर्ने, प्रोजेक्टर लाइटहरू हो यिनीहरू चाहिँ, दुइटा प्रोजेक्टरवाला हो, यिनीहरू चाहिँ हेडमै राख्नुपर्ने है धिपधिप हुँदा। And this is the best light है, यति खतरा फोर्स हुन्छ यसको चाहिँ। अनि अरू के के मोडिफाई छ, अरू माथि चाहिँ ऊ हाल्नु भएको रहेछ, आदिगङ्गा यातायात प्रणाली कल्पना एयरबस होइन। अनि यो चाहिँ भोल्भो लुक्स कडा।
अनि यहाँ चाहिँ यस्तो है त, जेबी भ्लग्स ल्याएको छ अस्ति सर्भिसिङ गरेर गाडी, खै अर्को आवाज आइरह। जेबी भ्लग्सको स्टिकर रहेको छ, कल्पना एयरबस साइड चाहिँ यस्तो रहेको छ है पुरै। यहाँ यो चाहिँ एक्स्ट्रा हाल्नु भएको, टायर चाहिँ टक्क टल्केको छ है। हामी चाहिँ भित्र हेर्छौँ है त। ल ल दाइ, ल है त गाइज, भिडियो बनाएर चाहिँ अघि नै कल्पनाको दुई तिनजना आयो भेट्न। सो त्यही हो, हल्का हल्का छ हो हाम्रो पनि चलपल होइन। ल हामी चाहिँ यता आइसकेको छ। ल गाडी चाहिँ यस्तो छ भित्रबाट है, लाइट साइट सब
भित्र माथि उसको र्याकको
टक्क पाराले। ल एसी चाहिँ जेट्याकको छ, यो चाहिँ एसीको फिल्टर भयो बिचमा। नयाँ गाडी यस्तै त अब चल पल हल्का हल्का। सिट चाहिँ चाक्लो छ, मलाई त्यो कुरा राम्रो लाग्यो। अनि सुज अन्य लेखाएको छ। स्पिकर चाहिँ के को रहेछ, M4 रहेछ अलि। लास्टको दुई सिट मात्रै खाली छ आउँदा, सो राम्रो कुरा हो त्यो चाहिँ। तपाईँ सिसिटिभी क्यामेराको निगरानी, सुज अन्य। स्पिकर चाहिँ पायोनरको रहेछ है। म अर्कै टोनले बोलिरहेको छु। त्यहाँ नि स्पिकर रहेछ यार, ओ my God, wow यार। ल यस्तो भित्र अरू त के नै देखाउनु छ, राम्रो गाडी लिटल ल्याम्पको सिटका साथ। यहाँ चाहिँ एसीको भेन्ट है, यो चाहिँ अलिक फरक खालको छ।
भाइ बन त्यसपछि म
ल ल
बस्नै मन लाग्यो मलाई त यो सुत्दिनु।
गाडी चाहिँ यस्तो छ, अरू केही देखाउनु अघि नै देखाइसकेँ है। अनि यसको चार्जिङ पोर्ट चाहिँ बवालै लाग्यो मलाई। ल गाइस, यस्तै। Then this is my favorite light है। यो लाइट चाहिँ मेरो पर्सनल फेभरेट हो, योभन्दा राम्रो मलाई कुनै लाइट लाग्दैन, बेस्ट लाइट हो। If in case मैले गाडी बनाएपछि यस्तो लाइटमा म भनिदिन्छु म कस्तो गाडी बनाउँछु। त्यो सन्ना क्विन छ त सेम त्यस्तै होला, त्यो जति राम्रो मलाई कुनै गाडी लाग्दैन फ्रन्ट लुक होइन। अनि या त ओमकार जस्तो भन्नुहुन्छ है, ओमकार नि मलाई बहुत चित्त बुझ्ने गाडी हो। 0772 पङ्कज गाडी यहीँ छ आज। यसको चाहिँ अगाडिको लाइट निकालेर रहेछ, लाइट निकालेर यता राखेको छ नि। यो कन्सेप्ट मलाई धेरै राम्रो लाग्छ, यस्तो भित्र राख्ने ग्रिलमा। सो त्यही हो है त, यस्तो छ। ल ल है त गाइस, अब चाहिँ हामी सरकारको बनाएर टिकटक किङ सरकार है त। ल सरकार एयरबस छोटो बनाएर लेल्यान्डको गाडी हो। ए डबल सस्पेन्सन रहेछ साँच्ची भने, ए डबल सस्पेन्सन छ यार, कहीँ लेखे
नेपालमा धनी भइसक्यो त यार।
म त्यही त सोचेँ लेल्यान्ड 12 मिटर सिङ्गल।
धनी हुन थालिसक्यो यार।
ल 2x1 गाडी डबल सस्पेन्सन रहेछ, मलाई थाहा थिएन यार, सिङ्गल जस्तो लाग्थ्यो मलाई, यस्तो सिङ्गल। ओहो फेरि कहीँ लेखेको छैन क्या डबल सस्पेन्सन भनेर। ल यहाँ चाहिँ यार छ, बवाल छ यो गाडी। यो भित्रबाट कस्तो भने यार, अस्ति मुक्तारमा हुँदा ऊ गरेर थिएँ गाडी, के भन्छ सिट निकालेको थियो, 2x1 हाल्यो होला जहाँसम्म मलाई लाग्छ। Let's see है त, माथिबाट म देखाउँछु तपाईँहरूलाई। सानो डाँडै चिल बस्यो आइहो। ल त गाइज हामी चाहिँ ल अब कल्पनाको बनाएर टक्क पाराले, म अलिक छप्री टाइपमा बोलिरहेको छु, अघि पनि बनाएकै थिएँ तर म भित्र जान पाएन है। सो यस्तै छ, टक्क टायर पनि टल्काउनु भएको छ, कल्पना बस भनेर लेखिएको छ। यहाँ चाहिँ हाम्रो भाइ राजा, ल तिम्रो आइडीको नाम भनिदेऊ त।
मेरो आइडीको नाम धेरै छन्, बस लभर अफ नेपाल, अनि बेनिट सुवेदी, पूर्व पश्चिमका रात्रि बसहरू, अनि बस सब काँक्रेभिट्टा अफिसियल, त्यसपछि
अँ। अँ। ए, तिमी हो काँक्रेभिट्टा अफिसियल? ए।
त्यस्तै त्यस्तै छन् मेरो आइडीहरू, चिन्ने भएको होला मलाई।
अँ।
जानु त।
के जानु
मैले बनाएको बस पनि छ, अब यो वान प्लस बस हो, अब यसलाई कल्पनामा मोडिफाई गरिदिनु अरे।
ए ल।
वान प्लस बस हो, अब यसलाई कल्पनामा मोडिफाई हानिदिनु भन्दै हुन्छ।
काठमाडौँ काँक्रेभिट्टा होइन? ल तिम्रो यो सिनमा हाइलाइटमा हाल्छु फर्स्टमा। ल कल्पना सबैले देखेकै हो, भ्युजको लागि खिचिरहेको होइन। सो यस्तै हो, सिट राम्रो छ। हेर प्लानिङको टु गो धरान है त केटा हो, हेरौँ अब के हुन्छ, लाल लाग्छ यार, चार चारजना फेरि छ। सिट चाहिँ यस्तो छ, अलिक फोहोर भइसक्यो तर सिट राम्रो छ गद्दावाला होइन दाइ, अरूको भन्दा राम्रो छ गद्दा।
होइन, ग्रे चाहिँ नहाल भन्छु कि म त अब कलर के फोहोर भइहाल्यो कि ग्रे।
वाइट हो के ग्रे हो यो?
त्यही त वाइट।
वाइट कलर र ग्रे भइसक्यो यार।
वाइट थियो होइन?
अँ ल।
भनेपछि वाइट र
बाबुले चाहिँ हामीलाई कन्टेन्ट दियो है, यस्तो टक्क पाराले कार्ड त
ब्याक रहेछ क्या, यो चाहिँ फ्रन्ट रहेछ।
मसँग नै छैन होला यार यति। ओहो खै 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 देखाउ त, देखाउ हेरौँ।
रहेछ त।
आप्पा बाप्पा, ल नसक्ने त ल बाबुलाई, ल कसैले पनि ल।
हेर त, लामहरू हो के हो यो?
आम्मा मामा डेडिकेसन हेर न यार, ल्यौ यति तगडा त यार।
हाम्रो त कल्पना यार लेखेको हुन्छ।
ल दाइ के भन्नुहुन्छ?
हाम्रो सानो भाइ, सानो उमेरमा यो भाइले यतिको प्रगति गरेको धेरै राम्रो। भोलि पर्सि हाम्रो उमेरमा गएर यिनले ठुलै गाडी गराउला जस्तो।
अनि हो नि,
मार्केटै खान्छ।
मार्केट खाइदिएला जस्तो छ है।
यो त ग्यारेजै खोल्ने, उनी खोल्ने बिक्यो।
ल यहाँ चाहिँ पसिना पसिना भइसक्यो है। तर नि अब अलि यो कुरा चाहिँ हेर्दा अलिक मुड फ्रेस हो क्या। ल यस्तै छ, टक्क पाराले भयो। भाइ चाहिँ यहीँ बस्ने रहेछन्।
ल
ल गाइज, भाइ चाहिँ एकदमै तगडा मान्छे है। यो आफ्नै पैसाले किनेको रहेछ फोन चाहिँ, आफ्नै पैसाले किनेको भाइले यार। मैले
दसैँको खाजा खान दिनुभएको पैसाले गएर किने यो मोबाइल पनि मैले। 2 वर्ष चलाएँ।
अनि भाइको फोटो खिच्ने शैली चाहिँ बबाल रहेछ यार। यो त उसको हो, यहाँ म देखाउँछु है त फोटोहरू। आमामा, यो हेर न ल, फेरि डिलिट होला अहिले, तनाव पर्छ नि। ल यो फोटो हेर, आमा वान प्लस यस्तो सक्छ त यार कसैले। आमामा
भाइको गर्लफ्रेन्डको फोटो रिलिज ऊ होला यार, रिभ्यू।
छैन होला भाइको गर्लफ्रेन्ड। म त भन्छु यति मिहिनेत गर्ने मान्छेको हुँदैन कि गर्लफ्रेन्ड।
12 पास गरेपछि मात्रै बनाउने हो।
ए।
बिहे चाहिँ।
ल अनि आज भाइले यसो आएर यसो लाइट साइट है, तगडा तगडा एकदम। वान एक्समा त झन् पछाडि ब्लर हान्छ, तगडा आउने। हेर न आमा, बिटै बिटा, यति हजार हजारको बिटा भए कति मजा आउँथ्यो।
खतरा हुन्थ्यो नि।
ल यस्तै छ, हामी चाहिँ बसिरहेको अब जेबी दाइको कुर्नला। यो चाहिँ रेल हरन है त, यो यस्तो नै पी।
ओए बज्दो रहेछ त।
ल है त गाइस, अहिले चाहिँ म कुन गाडीमा चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ होइन। Now I'm currently at the new most luxurious bus of Nepal. मिराको रेकर्ड तोडिदियो है त साकुराले। म भन्छु कस्तो, मिराको रेकर्ड साकुरा शुभ अधिकारीले तोड्यो। जगदम्बा उस्तै हो होइन, शुभ अधिकारी र हाम्रो साकुराले तोडिदियो होइन। गाडी चाहिँ माछा बवाल छ यार, कस्तो खतरा गाडी छ यार। म पुरै थाई रेस्ट चाहिँ सब गरेर बसिरहेको, कस्तो खतरनाक गाडी छ यार। सुत्न नि यति मजा आउने होला यार यसमा त। माथि एसीको भेन्ट, सेन्ट्रल एसी, ओह नसकिने यार। म चाहिँ फोल्डिङ तल गरेर खुट्टाको होइन। यो चाहिँ हङकङबाट ल्याएको सिट है त, हङकङ। ल गाडी चाहिँ म यस्तो देखाइरहेको। ओहो ल पछाडि जगदम्बा नि आयो, आउनु त्यो नि हेरौँ। ल वान बाई वान पछाडि जगदम्बा वेब्स पनि आयो। अब हामी त्यो गाडी नि हेर्छौँ है त गाइज। ल आज सबै गाडीहरू हेरिन्छ। As you can see Jagdamba, यसको टक्क फोटो खिचिहाल्छु। ल यस्तो है त। ल साकुरा बेस्ट गाडी अफ नेपाल करेन्टली राइट नाउको होइन। अब चाहिँ म बाहिरबाट पनि देखाउन थोरै प्रयास गर्नेछु। क्याबिन चाहिँ यस्तो रहेको छ, क्याबिन यस्तो छ। ल के भन्न चाहनुहुन्छ? नेपालको सबैभन्दा लग्जरी गाडी चलाउने चालक उहाँ चाहिँ है त। अब म चाहिँ बाहिरबाट देखाउँछु है त। यो चाहिँ एकदम युरोपियन स्टाइलको गाडी, मेरो जिप्सन स्टाइल। ल म चाहिँ बाहिरबाट देखाउँछु है त, टक्क पाराले। ल बाहिरबाट चाहिँ यस्तो है त। ल साकुरा होलिडेज, कसैले नसक्ने अरे गाडीलाई त। राम्रो राम्रो पछाडि जग्दा मान्छे त्यो नि हेर्नु पर्ला अब एकचोटि। साकुरा यस्तो है त। ल यो चाहिँ लाइटै बवाल छ यसको। ल त गाइज हामी चाहिँ नासाको बनाएर चिल्याक्स पारामा। ल हाम्रो भान्सा दाइ हो, नासा चाहिँ ओभरै छ है, आँखा खाने भने यार नासाले त। ल गाइज के भन्न चाहनुहुन्छ?
के भन्ने हो, भन्न आउनु मलाई लाज लाग्छ।
गाडी चाहिँ यस्तो छ है चिल पारामा डेकोरेसन। उहाँ हाम्रो पङ्कज गुरु हेर्दै हुनुहुन्छ, जेन्जी गुरुजी। ल भित्र चाहिँ यस्तो छ गाडी है। नासा एज अलवेज बबाल छ गाडी, हल्का अर्कै भाषा हुन्छ नासामा चाहिँ है। म पर्सनली म पनि ट्राभल गरेको छु नासामा, सो it's good है त, बबाल छ। त guys here we have which is called this गाडी सरकार है त, टिकटक किङ भनेर बबाल छ गाडी। ल यसो म भित्र हान्छु है त। ल यो चाहिँ डबल सस्पेन्सन है त। ओहो थाई रेस्ट पनि रहेछ यार, राम्रो रहेछ यार गाडी। ए बसेर हेरौँ न एकचोटि। वाउ यार, वाउ सुपर बवाल छ यार, राम्रो गाडी। म त्यसै भन्दै राम्रो छ, बवाल छ गाडी, बेस्ट सिट पनि राम्रो छ है, सरकार है त। ल है त guys, thank you so much for watching है। त्यही हो, भिडियो सिद्धियो। अनि पछि मैले थम्बनेलमा हालेको थिएन, मैले धेरै गाडीको रिभ्यू खिचेँ है, त्यही हो। अनि त्यो एउटा जुन रातिको पार्ट छ त साकुरा पछिको त्यो नासाहरूदेखिको, त्यो पार्टमा चाहिँ के भएको थियो भन्दाखेरि हामी चाहिँ म, जेबी दाई, दिपक दाई अनि प्रयुष दाई, हामी चाहिँ प्लान बनाएको चाहिँ धरान जाने होइन, बस्नु त्यो दाईको गाडीमा, बस्नु त रोड लाइन्समा होइन। तर के भन्दाखेरि त्यो दिन अब गाडीको सर्भिसिङ पनि गराउनु थियो अनि मान्छे पनि खासै थिएन नि, त्यही भएर पालो मिस भयो गाडीको एन्ड गाडी गएन। दाईहरू पनि अनि हल्का काम थियो भने जेबी दाई पनि त्यही आफ्नै गाडीमा, कल्पनाको पनि पालो छ नि त, अनि आफ्नै गाडीमा जानुभयो सरर वालिङ। अनि दिपक दाईले चाहिँ मैले प्लान बनाएको थिएँ ओमकारामा जाने होइन, बुटोल जाने, आज पुग्थ्यो नि त हिजो गएर। अनि बुटोलमा अनि त्यहाँ अशोक लेल्यान्डको सोरुममा यसो चट्ट पसेर बसेर चेचिसको रिभ्यू बनाउने मेरो भनाइ थियो, बट गएन, अलिक थाकेको थियो लास्ट, केही छैन, अर्कोचोटि गइन्छ। अब ओमकाराले ल्याउँदैछ नयाँ बिस्टहरू, BS6 गाडी, नेपालको फर्स्ट डोमेस्टिक रुटमा चल्ने नेपालको फर्स्ट BS6 गाडी है त। सायद अरू चले छैन, त्यो अरूको थाहा भएन, पर्टिकुलरली चाहिँ त्यो भाइकिङ 222 12 मिटर BS6 prime chassis भन्छ है त्यसलाई चाहिँ। एन्ड त्यही हो, त्यसको अब आउँदैछ नयाँ गाडी, शुभ अधिकारी भन्दा पनि तगडा गाडी। सो त्यही हो, स्टे ट्युन्ड है त। ओमकारा जहिले पनि अनएक्सपेक्टेड चिज ल्याउँछ, सबैलाई थाहै छ। ल त्यही थियो आजको लागि यति नै। आयो हजुरलाई भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। Bye bye.